नमस्कार अनि हार्दिक स्वागत छ यो एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, सङ्घीय संसदको निर्वाचन सम्पन्न भएर त्यसका परिणामहरू सार्वजनिक भइसकेका छन्। यद्यपि समानुपातिक तर्फको परिणाम अझै सार्वजनिक हुन सकेको छैन। प्रदेशसभाका निर्वाचनका परिणामहरू सार्वजनिक भएका छन्। निर्वाचन सम्पन्न भएर अब निर्वाचनमा सहभागी भएका उम्मेदवार मतदाताहरूले पनि त्यो घटनाक्रमलाई आफ्नो मानसपटलबाट बिर्सिने अवस्था आउन थालिसक्यो। तर नयाँ सरकार बन्ने छाँटकाँट कतै देखेको छैन, किनभने राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्ने, तब मात्रै नयाँ प्रोसेस आरम्भ हुने निर्वाचन आयोगले जनाएको छ। यसका सन्दर्भमा मुलुकको राजनीति दुईटा चिरामा विभाजित बनेको छ। यो निर्वाचनमा खास गरी दुईवटा कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादीले वाम तालमेल गरे, गठबन्धन गरे, जुन गठबन्धनले अत्याधिक मात्रामा बहुमत प्राप्त गरेको छ र आम जनताको म्यान्डेट चाहिँ त्यो दुईवटा दलको जुन पूर्व घोषित तालमेल छ त्यो तालमेलकै आधारमा अब आगामी दिनमा त्यही गठबन्धनको सरकार बनोस् भन्ने पनि छ। तर अब अगाडिका दिनहरूमा त्यो गठबन्धनको सरकार बन्ने नबन्ने, ऊ दुईटा पार्टीबीच एकता गर्ने पूर्व घोषित जुन कार्यक्रम छ त्यसले पूर्णता पाउने नपाउने लगायतका थुप्रै एजेन्डाहरू अहिले पनि चासोका विषय बनेका छन् अथवा यो अझै क्लियर हुन सकिराखेको छैन। आज मात्रै दुईवटा पार्टीको एकता संयोजन समितिको बैठक बस्ने भनेर भनिएको थियो, उहाँहरूबाट केही निर्णय आउन सक्ने सम्भावना पनि छ। हामीले कस्तो प्रकारको संविधान बनायौँ जुन संविधानका कारणले एउटा चाहिँ निर्वाचन भएको महिनौ दिनसम्म पनि सरकार परिवर्तन नहुने कुरा छ। यी लगायतका थुप्रै मुलुकका सन्दर्भ र अब आगामी दिनमा यो मुलुक अगाडि बढाउनका लागि जुन प्रतिबद्धताहरू यसै गरी राजनीतिक दलहरूले व्यक्त गरेका छन् त्यसअनुसार कसरी काम गर्ने भन्ने सन्दर्भमा म कुराकानी गर्छु। खास गरी अघिल्ला सरकारहरूमा जो 9-9 महिनाका सरकार हुन्थे ती सरकारहरूमा पनि सामान्य प्रशासन मन्त्रालयको नेतृत्व गरेर असामान्य काम गरेर छोटो समयमा पनि कामका माध्यमबाट परिचित रहनुभएका लालबाबु पण्डित नेकपा एमालेका नेता हुनुहुन्छ। मोरङ क्षेत्र नम्बर 6बाट सङ्घीय संसदमा विजयी, प्रतिनिधि सभामा विजयी हुनुहुन्छ र उहाँसँग आज यो संवाद म केन्द्रित गर्नेछु। वाम गठबन्धनको भविष्य र अब बन्ने सरकारका प्रायोरिटिजका कुराहरू, मुलुक अगाडि कसरी बढ्छ। पण्डितजी, हार्दिक स्वागत छ तपाईँलाई र सबभन्दा पहिला धेरै धेरै बधाई छ।
धन्यवाद।
अब तपाईँलाई चाहिँ तपाईँका जो प्रतिस्पर्धी हुनुहुन्थ्यो नि, उहाँले अब चाहिँ चिन्नुभयो होला है? पहिला त तपाईँ को भन्ने पनि चिन्दिनँ भनेर भनिदिनु भयो उहाँले। तपाईँलाई त जनताले
चुनावको बेलामा चिन्दिनँ भन्नुभयो, चुनावभन्दा पहिला चिन्नुहुन्थ्यो। अब जनताले चिनाइदिइसकेको हुनाले गर्दाखेरि झन् राम्ररी चिन्नुभयो।
त्यसको अर्थ के थियो खासमा? तपाईँलाई चिन्दै चिन्दिनँ भन्नुको मतलब तपाईँ त्यत्तिकै अपरिचित मान्छे त होइन, तपाईँ त अत्यन्तै चर्चित हुनुहुन्थ्यो त्योभन्दा पहिला पनि।
त्यो उहाँभित्रको अहमता थियो र ठुलो मान्छे हुँ, सानो मान्छेलाई म चिन्दै चिन्दिनँ, सानो मान्छेलाई चिन्नु आवश्यक पनि छैन।
ठुलो सानो कसरी भयो? तपाईँ त्योभन्दा पहिला 3 पटक सांसद भइसक्नु भएको थियो, एकचोटि सरकारको मन्त्री भइसक्नु भएको थियो, राजकीय र जनताद्वारा भएका जिम्मेवारीमा त तपाईँ धेरै ठुलो हुनुहुन्थ्यो नि, उहाँ जबकि एकचोटि मात्रै सांसद हुनुभयो क्यारे त्योभन्दा पहिला।
हो, जनताले मलाई पटक पटक निर्वाचित गरेर मोरङमा र यो देशमा चिनाइसकेको एउटा अवस्था, मन्त्री भइकन काम गरेर राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि परिचित भइसकेको स्थिति। तर कहिलेकाहीँ कुण्ठाले काम गर्दो रहेछ, त्यही कुण्ठाले होला कि नचिनेको मान्छे चुनाव लड्न आएछ, मैले त चिनेको छैन, जनताले चिन्दैनन्, त्यस कारणले मेरो प्रतिद्वन्द्वता नै छैन भन्ने ठान्नु भएको थियो। मैले के ठाने भने जनताले मलाई चिन्छन्, मेरा प्रतिद्वन्द्वीले नचिने पनि केही फरक पर्दैन। जनताले चिनाइदिइसकेपछि थप परिचय दिइराख्नुपर्ने आवश्यकता नै त्यो बेला हुँदैन भनेर म ढुक्कका साथ जनताको बिचमा रहेँ, जनताको विश्वास प्राप्त गरेर जितेर आएको छु।
पण्डितजी, निर्वाचनको तयारी हुँदै गर्दा अब तपाईँ चाहिँ मोरङमा यसअगाडि चाहिँ निर्वाचन क्षेत्र नम्बर 3बाट चुनाव लड्नुहुन्थ्यो, चुनाव जित्नु भएको थियो तपाईँले 3 पटक।
हो।
अहिले तपाईँलाई क्षेत्र नम्बर 6 जुन क्षेत्र चाहिँ शेखर कोइराला जो कोइराला परिवारको उत्तराधिकारी हुनुहुन्थ्यो र उहाँलाई चाहिँ उत्तराधिकारी यस मानेमा कि कोइराला परिवारका नेताहरूमध्ये उहाँ प्रमुख नेता मानिनुहुन्छ र क्षेत्र नम्बर 6 चाहिँ कङ्ग्रेसको पकड र उहाँलाई जिताउनका लागि कन्फर्म क्षेत्र भनेर भनिएको क्षेत्रमा चाहिँ तपाईँको आफ्नो 3 नम्बर क्षेत्रबाट हटेर तपाईँ त्यो 6 नम्बर क्षेत्रमा गएर लड्नुभयो। तपाईँको चाहना त्यो थियो कि तपाईँ देशका अरू कुनै निर्वाचन क्षेत्रमा चुनाव लड्न चाहनुहुन्थ्यो कि पार्टीले तपाईँलाई त्यहाँ किन पठायो? के हो त्यो परिघटना चाहिँ?
अब चुनावभन्दा 2 वर्ष अगाडि नै मैले मेरो चाहना थियो कि काठमाडौँबाट चाहिँ चुनाव लडौँ र तराईको मानिस पहाड र राजधानीबाट चुनाव जितेर देखाएँ भने देशव्यापी रूपमा एउटा प्रश्न उठ्ने गरेको छ, पहाडबाट झरेकाहरू तराईमा सजिलै चुनाव जित्छन्, तर पहाडबाटमा तराईबाट चाहिँ उक्लेकाहरू अहिलेसम्म कहिले पनि चुनाव उठ्ने हिम्मत सुद्धा गर्दैन। त्यस कारणले म चुनाव उठ्ने हिम्मत पनि गर्छु र जितेर नयाँ रेकर्ड पनि कायम गर्छु भन्ने मेरो चाहना थियो।
त्यो भने काठमाडौँ क्षेत्र नम्बर 1 मा चुनाव लड्न चाहनुभयो?
काठमाडौँको कुनै क्षेत्र पनि हुन सक्थ्यो, जसमध्ये कि क्षेत्र नम्बर 1, 2, 3 लगायत हुन सक्थ्यो, तर बढी मलाई परिचित भएको क्षेत्र चाहिँ 2 र 1 नै हो र लगायत अन्य क्षेत्रमा पनि परिचित म नभएको होइन। तर त्यो पार्टीले व्यवस्थापन गर्नु पर्थ्यो। तर पछि मलाई काठमाडौँमा चाहिँ व्यवस्थापन गर्न सकिएन भन्ने जब भयो त्यतिखेर मलाई सर्लाहीबाट पनि माग भएको थियो, अन्य जिल्लाहरूबाट पनि माग भएको थियो। त्यस्तो अवस्थामा म मोरङै लड्छु भने र मोरङ 3 या 6 बाट म लड्छु भने पछि साथीहरूको सल्लाह आयो कि तपाईँलाई चाहिँ अलिक कठिनै ठाउँमा चाहिँ लडाइयो भने सजिलोसँग जितिन्छ, अलि सजिलो ठाउँमा अरूलाई नै पठाउँ, किनभने तपाईँको त्यसरी चाहिँ इमेज भएकोले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि म चाहिँ 6 नम्बर क्षेत्रमा चुनाव लडे, जितेर आएको छु। र पहिला मैले लड्दै आएको क्षेत्र क्षेत्र नम्बर 3 थियो, जसमा त्यो 3 नम्बर क्षेत्रमा चाहिँ वामपन्थीहरूको झनै 25,000 भोट बढी थियो र मोरङको क्षेत्र नम्बर 6 सबभन्दा कमजोर क्षेत्र थियो वामपन्थीहरूको निम्ति र उम्मेदवारीको हिसाबले पनि चाहिँ कडा प्रतिस्पर्धाकै क्षेत्र हो।
3
विगतमा पटक पटक चाहिँ तत्कालीन रूपमा भन्नुपर्दाखेरि हामी एमालेहरू त्यहाँबाट चाहिँ पराजित भएका थियौँ। कतिपय बेलामा त जमानत बचाउन पनि मुस्किल मुस्किल भएको स्थिति पनि थियो।
6 नम्बर क्षेत्रबाट।
हो। र यसपटक चाहिँ अलि बढी मतले जितिन्छ भन्ने लागेको थियो, तैपनि अलिकति मतान्तर घटेको छ, विजयी भएको छु।
अब तपाईँले जुन सामान्य प्रशासन मन्त्री भएर मैले अघि पनि पृष्ठभूमिमा भने कि अलिकति असामान्य प्रकारको काम गर्नुभयो। 9 महिनाको पिरियडमा मान्छेहरूले काम गर्न केही पनि पाइँदैन, समय नै हुँदैन भन्ने बेलामा तपाईँले केही एजेन्डाहरू यस्तो ल्याउनु भयो जो चाहिँ स्थापित भयो। केही मान्छेहरू चाहिँ खालि चर्चाको लागि मात्रै पनि अनेक कामहरू गरे जस्तो गरेर चर्चा बढी कमाउनुहुन्छ, तर तपाईँको चाहिँ कामका कारणले आफसे आफ चर्चा भयो। यो तपाईँले जे काम गर्नुभयो अथवा राम्रो काम गर्न खोज्दा खालि तपाईँको सानो इलाकामा मात्रै होइन, अलिकति व्यापक इलाकामा त्यो कामको प्रचार हुँदो रहेछ, जनता पक्षमा आउँदो रहेछन् भन्ने पुष्टि भयो होइन? तपाईँको विजयलाई त्यसरी लिन सकिन्छ?
अब सहज र सरल तरिकाले थोरै भए पनि राम्रो काम गरियो भने जनताले विश्वास गर्छ। नेताहरूले के बोल्छन् र के गर्छन् त्यसलाई हेरिरहेको हुन्छ। जनतासँगको नेताको सम्बन्ध कस्तो हुन्छ त्यो पनि हेरिरहेको एउटा स्थिति हो। र मैले चाहिँ सामान्य प्रशासन मन्त्री हुँदाखेरि मैले जनतालाई हेरेर मैले जतिसुकै निर्णय लिए त्यो राष्ट्र र नेपाली जनताको हितमा लिए र सधैँ म जनतासँग सम्पर्कमा रहेको व्यक्ति हो। मैले बारम्बार म मन्त्री हुँदाखेरि पनि धेरैजसो जनताले मलाई सिधा फोन गर्दाखेरि मैले आफै उठाउने गरे हुँ र सबै कुराको जवाब मैले दिने गरेको हुँ। ठिक या बेठिक, कति चित्त बुझ्थ्यो कति बुझ्दैन थियो त्यो अलग कुरा हो, तर प्रत्यक्ष सम्बन्ध सम्पर्कमा रहेको व्यक्ति हुँ र निरन्तर मैले त्यही चाहना राखेको र मैले जे बोल्छु आफूलाई व्यवहार पनि म त्यही अनुरूप गर्छु नै भन्ने भएकोले गर्दाखेरि जनताको विश्वास पनि पटक पटक म प्रति छ र यसपटक पनि भएरै मैले चाहिँ जितेर आएको छु।
अब अहिले तपाईँ लगायत तपाईँहरूको पार्टी र अर्को नेकपा माओवादी पार्टीका बीच जुन गठबन्धन भयो, त्यो दुई पार्टीको चुनावी तालमेललाई जनताले पत्याएर पठाए, तपाईँहरूका घोषणापत्र एजेन्डा सबैलाई जिताएर पठाएपछि अब तपाईँको चाहिँ त्यो निर्वाचन अब सम्पन्न भएको पनि एक महिना बितिसक्यो। पछिल्लो पटकको अझ पहिलो 10को त अझ बढी नै भइसक्यो होइन, दोस्रो निर्वाचन 21 गते थियो।
हो, परिणाम आएको झन्डै एक महिना भयो।
भनेपछि तपाईँको अहिलेसम्म नयाँ सरकार बन्ने कुनै चालचुल केही पनि छैन। यस्तो प्रकारको संवैधानिक गाँठो अथवा जटिल प्रकारको संविधान तपाईँहरूले किन बनाउनु भयो? तपाईँ त यद्यपि पछिल्लो संविधान बनाउने संविधान सभामा तपाईँ हुनुहुन्न थियो, यो कस्तो खालको संविधान बनाइएछ अथवा यो आफै झिकिएको विवाद हो कि संवैधानिक विवाद हो यो?
अब जनताले अभिमत दिए, जनताको अभिमतलाई जस्ताको तस्तै चाहिँ सरकारमा रहेकाले बुझ्न तयारी भएनन् र संविधानभित्रको कुना काप्चा चाहिँ खोज्न थाले। मूल बाटो बिर्सिदिएर कुना काप्चा चाहिँ खोज्न थाले। संविधान बनेको छ र हामी कार्यान्वयनको बाटोमा छौँ। संविधानलाई समृद्ध भएर सेटअप लिनको निम्ति केही समय लाग्ने नै भएकोले गर्दाखेरि पहिलो पटक सबै कुरा गर्दाखेरि सबै कुरा कुना काप्चाहरू सबै ख्याल गरिएन छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र अहिले एउटा भनाइ छ नि, मन मिले सानातिना कुरा केही हुँदैन, मन नमिले सानातिना कुरा चाहिँ ठुलो भएर आउँछ। त्यस कारणले गर्दाखेरि यो अहिले अलिकति मन नमिलेरै भएको हो। जे भए भने पनि वामपन्थी गठबन्धन हुनासाथ देशमा नयाँ तरङ्ग आयो र परिणाम पनि आयो र अब मुलुक शान्ति, स्थिरता र विकासको बाटो हुँदै समृद्धितर्फ अगाडि बढ्छ।
त्यसमा म फेरि आउँछु, तर जस्तो मन मिल्ने र नमिल्ने यहाँले कुरा गर्नुभयो नि, अब संवैधानिक व्यवस्था जुन गरिएका छन् ती संवैधानिक व्यवस्थामा मन मिले पनि नमिले पनि त्यसअनुसार सबै हिँड्नुपर्ने बाध्यता हुन्छ।
हो। हो।
अब संविधानमा यस्ता लुपहोल्सहरू छन् जस्तो तपाईँको चाहिँ प्रदेश सभाको निर्वाचन सम्पन्न भएपछि त्यसको प्रतिवेदन प्रदेश प्रमुख कहाँ बुझाउनु पर्ने भन्ने कुरा छ।
हो।
सङ्घीय संसदको 33% महिला सहभागिताको कुरा गरेको छ, त्यो चाहिँ गणित गरेर हेर्दाखेरि अहिले 33% पुग्ने भए पनि रिजल्ट नआइकन त्यसलाई औपचारिकता मानिँदैन। सङ्घीय संसदमा दुईवटै संसद बनाएको छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा। अब यस्ता जटिल कुराहरू छन् जसको समाधान समयमै गर्नुको सट्टा अहिले चाहिँ अरू अरू भने सत्ता पक्षले चाहिँ मिचिराखेका छ अथवा संविधान बमोजिम गरेन भनेर भन्दा कानुनी रूपबाट तपाईँको पार्टीलाई दिने सल्लाह दिने मान्छेहरूले अलि अपरिपक्व सल्लाह दिइरहेका छन् कि भनेर बुझ्न सकिँदैन। किन राष्ट्रिय सभाको यो विधेयक हामी मान्दै मान्दैनौँ भनेर तपाईँको अध्यक्षले भन्नुभयो, तर अन्ततोगत्ता त्यही विधेयक मान्नुपर्ने परिस्थिति आइपर्यो।
अब कति होइन कति अब के हुन्छ भन्दाखेरि सहज रूपमा जाँदा एउटा हुन्छ, थोरै असहज रूपमा जाँदाखेरि थोरै फरक हुन्छ। यो नयाँ संविधान भएकोले गर्दा नयाँ लुगा लाउनु भयो भने लाउने बेलामा हेर्नुहुन्छ धागो राम्रोसँग काटिएको छ कि छैन हेर्नुहुन्छ। कतिपय ठाउँमा चाहिँ बटन लाउनु पर्ने छ भने त्यहाँनिर पनि अलिकति धागो काटेर मिलाउनु पर्ने स्थिति हुन्छ। तर तपाईँ लगाउँदै जानुभयो भने आफ्नो कपडाभित्रको कमजोरी थाहा हुन्छ। संविधान बनाउँदाखेरि सबै कुरा मिलेको छ भनेर बनाइएको होइन। सबैको सबै कुरा चित्त बुझेर 100मा 100% जस्ताको तस्तै मिलिसक्यो भनेर चाहिँ संविधान जारी भएको होइन।
सबैको कुरा परेको छ, तर 100मा 100% जस्ताको तस्तै परेको छैन भनेर र संविधान कार्यान्वयन गर्दै अगाडि जाने र देखिएको समस्यालाई संविधान संशोधन गरेर त्यसलाई चाहिँ समृद्ध बनाएर अगाडि बढ्ने नै भन्ने भएकोले गर्दा अहिले केही कमजोरी देखिएकै हो र केही कमजोरी देखिएको कारणले गर्दाखेरि त्यो कमजोरीलाई मूल बाटो बनाएर अनि चाहिँ सरकार चाहिँ नयाँ सरकार बनाउने कुरामा चाहिँ अल्झाउने र केही दिन भयो भने पनि सरकार चाहिँ लम्ब्याइदिउँ र यो बिचमा वामपन्थी गठबन्धनलाई टुटाउन सकिन्छ कि भनेर एकतिर प्रयास भएको छ भने अर्कोतर्फ कतिपय संवैधानिक पदाधिकारीहरूले पनि यही बेलालाई बार्गेनिङको विषयवस्तु पनि बनाएर अनि आफ्नो भविष्य सधैँ एउटा पदमा हुँदाहुँदै फेरि अर्को पदको मनभित्र अलिकति लोभ आकाङ्क्षा पनि राखेर कतिपय गतिविधि भएका छन् कि भन्ने यो पनि आशंका गरिन थालिएको छ।
तपाईँहरू दुईटा पार्टीको गठबन्धन त्यति कमजोर छ जो अरूले भत्काउँदैमा भत्किने एउटा कुरा, अनि भत्काउन चाहिँ को लागिरहेछन्? तपाईँ प्रश्न बोल्ने मान्छे प्रश्न भनिदिनुहोस् न।
प्रष्ट म भन्न चाहन्छु,
हो, कसलाई फाइदा छ, कसले के गरिरहेछन्?
पहिलो नम्बरमा भत्काउन सम्पूर्ण तागत आन्ध्रादेखिको बल लगाइरहेको नेपाली काङ्ग्रेस नै हो। दोस्रो नम्बरमा राजपा हो। त्यसपछि जसको अस्तित्व समाप्त भएको छ यो वाम गठबन्धनको कारणले गर्दाखेरि जुन ध्रुवीकरण बढेर गयो, जसले गर्दाखेरि कतिपय राजनीतिक पार्टीहरू नेपालबाट हराइसके। हिजो च्याखे थाप्नेहरू थिए, ती च्याखे थाप्नेहरूको बल्छी पनि सकियो र यही अवस्थालाई हेरेर कतिपय अन्तर्राष्ट्रिय शक्तिहरू पनि यो बीचमा खेल्न सकिन्छ, वामपन्थी सरकार रोक्न सकिन्छ, वामपन्थी गठबन्धनलाई पार्टी चाहिँ एउटा पार्टी बनाउने प्रक्रियालाई कमजोर बनाउन सकिन्छ भनेर पनि लागिरहेछन्। तर सबै लागिरहेकाहरू सबै तीन चित खानेछन्, किनभने पार्टी पनि एक हुन्छ, सरकार पनि बन्छ।
अब यो यहाँले जुन कतिपय अन्तर्राष्ट्रिय शक्ति भनेर भन्नुभयो नि, अन्तर्राष्ट्रिय शक्ति भने चाहिँ कसले यो काम गर्छ? किनभने नेपालका दुईटा वामपन्थी पार्टी मिल्न लागिराखेका जो छन् तिनीहरू नमिलुन्, उनीहरूको सरकार नबनोस् भनेर अन्तर्राष्ट्रिय शक्तिलाई यो बिजनेस किन जरुरी भएर?
उनीहरूको बिजनेस होइन,
त्यही त मैले यो किन बिजनेस जरुरी, कसले गरे यो?
तर छिमेकमा अशान्ति होस्, त्यो अशान्तिभित्र चाहिँ त्यो अस्थिरताभित्र आफूले स्वाद लिन पाइरहेको, रोटी सेक्न पाइन्छ, त्यति मात्रै हो।
रोटी सेक्न पाइन्छ भनेर
त्यो केही दिनको
तपाईँले कतिपय भने चाहिँ को भन्नुभयो भनेर जान्न खोजे
कतिपय गतिविधि गरिरहेका छन्, सञ्चार माध्यमबाट आइरहेकाहरू छन्।
बताइदिनुहोस् न। तपाईँ एउटा चाहिँ राम्रो सोर्स भएको नेता हुनुहुन्छ, एउटा अनुभवी नेता हुनुहुन्छ, लामो राजनीतिक जीवन बिताउनु भएको छ, जनताले तपाईँबाट सत्य सुन्न चाहन्छन्।
हो
यो खेलमा अन्तर्राष्ट्रिय शक्ति को छन्?
हो, अन्तर्राष्ट्रिय शक्तिहरू
चाइना छ?
अब यसलाई भन्नुहुन्छ भने कसले बढी खेल्दा आफूलाई फाइदा हुन्छ वा नेपाललाई प्लेग्राउन्डको रूपमा आफूले सम्झिराखेको र प्लेग्राउन्ड बनाइरहेको र भविष्यमा पनि प्लेग्राउन्ड बनिराखोस् भन्ने चाहना राख्नेहरू।
धेरै कुटनीति हुनुभयो तपाईँ। चुनाव जितेर आएपछि सरकारमा जान्छु भन्ने चाहिँ तर्खरमा हुनुहुन्छ क्या तपाईँलाई? किन प्रश्न भयो? तपाईँ त प्रश्न भन्नुहुन्थ्यो होइन, त्यस्तो प्लेग्राउन्ड कसले बनाइराखेका छन्, उनीहरूलाई के फाइदा छ त्यसरी प्लेग्राउन्ड बनाइराख्नका लागि होइन?
हो,
यहाँ अशान्ति हुँदा उनीहरूलाई के फाइदा हुन्छ, ती को तत्त्व हुन्, जनताले जान्नु पर्दैन?
पर्छ।
त्यसको नाम बताइदिनुहोस्।
यहाँ अशान्ति हुँदाखेरि आफ्नो सहभागिता खोज्छन्, त्यो अशान्तिलाई मिलाइदिनको निम्ति। र एउटा चाहिँ मैले चाहिँ बालकपनमा चाहिँ एउटा बाँदरको र दुईजना चाहिँ भागबन्डा गर्न चाहिँ बाँदरलाई जिम्मा दिँदाखेरि अनि भागै सकिदिएको जस्तो हो, जसले अन्तर्राष्ट्रिय शक्तिमाथि भरो विश्वास गर्छन्, उनीहरूको निर्देशनलाई पालना गर्छन् र उनीहरू नै मेरा सक्कली मित्र हुन् भन्ने ठान्छन्। नेपाली जनता र स्वदेशी शक्तिलाई कमजोर ठान्छन्। हो, ती शक्ति अहिले भन्नुपर्दा भनौँ न, कतिपय परिवेशमा पश्चिमी मुलुकहरू त्यसमा देखिन्छ, कतिपय परिवेशमा हाम्रा छिमेकी पनि त्यसमा देखिन्छ। त्यस कारणले गर्दाखेरि असल छिमेकीले समृद्ध नेपाल देख्न सकुन्, असल छिमेकीले छिमेकीको टन्टा मेरो कानमा नपरोस् र छिमेकी शान्तसँग समृद्धिको बाटोमा, राजनीतिक स्थिरताको बाटोमा अगाडि बढेको देखोस् भन्ने चाहन्छु।
होइन सुन्नु न, अब यो छिमेकी शक्ति अथवा अन्तर्राष्ट्रिय शक्ति र अरू पार्टीहरूले दुईवटा पार्टीबीच एकता होस् या नहोस् होइन, अथवा उहाँले कामना गर्दैमा, राम्रो नराम्रो दुइटै कामना गर्दैमा त्यसको रिजल्ट त्यति धेरैले अर्थ राख्दैन जति चाहिँ यी दुईवटा पार्टी आफ्नो एजेन्डामा यथासम्भव अगाडि बढुन् भन्ने कुराले अर्थ राख्छ।
हो हो
अहिले अब तपाईँहरूको पार्टीभित्र भने दुईवटा पार्टीभित्र को अध्यक्ष बन्ने, को प्रधानमन्त्री बन्ने, त्यस पछाडि अरू भएका जो अलि ठुल्ठुला पदहरू छन् त्यसमा कुन पार्टीबाट को जाने, वरिष्ठ नेताहरूमध्ये को को कहाँ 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 गएर बस्ने, यो म्यानेजमेन्ट चाहिँ सबभन्दा ठुलो भारी समस्या देखिएको छ नि।
हो।
यो अरूले खेल्ने कुराको त्यस्तो अर्थ छैन।
नेपालमा राजनीतिक पार्टी दुईटा पार्टीहरू वा दुईभन्दा बढी पार्टीहरू एक हुँदाखेरि केही समय लाग्छ र केही विषयवस्तुहरूलाई पनि टुङ्ग्याउँछौँ। यही कुरा चाहिँ चुनावभन्दा अगाडि सम्भव नभएकोले गर्दाखेरि हामीले चाहिँ तालमेल गरेर अगाडि बढ्यौँ। अब दुईटै पार्टीको नेताहरूले स्वीकार गरिसक्नु भएको छ, अब देशको प्रधानमन्त्री संयुक्त पार्टीको रूपमा पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष, अहिलेसम्म नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली रहनुहुन्छ, त्यसमा कुनै विवाद छैन। अब रह्यो अन्य नेताहरूको कसरी व्यवस्थापन हुन्छ, कतिपय वैचारिक अन्तर्विरोधहरू छन्, त्यसलाई कसरी हल हुन्छ, सङ्गठनिक व्यवस्थापन कसरी हुन्छ, हो यसबारेमा दुईटै पार्टीका नेताहरूको बिचमा पनि छलफल चलिरहेको छ र दुईटै पार्टी मिलेर एकता अभियानलाई अगाडि बढाउनको निम्ति समायोजन समिति छ, त्यसको बैठकले पनि निर्णय गर्ने भएकोले गर्दा अरू बाँकी निर्णयहरू भइगएको छैन र सम्भवतः आजै पनि बैठक बस्दैछ र पटक पटक बैठक बसेर यो छिट्टै टुङ्गोमा पुग्छ। तर सम्पूर्ण पार्टी एकीकरण हुन हाम्रो अनुभव छ कि विगतमा 47मा हामी माले मार्क्सवादी एकीकरण गर्दा त्यतिखेर पनि सहज र सरल रूपमा सबै कुरा मिलाएर जाँदाखेरि पनि हामीलाई 9 महिना लागेको थियो। त्यतिखेर 9 महिना लागेको थियो सबै कुरा गर्न, र अहिले पनि केही समय लाग्छ।
केन्द्रीय स्तरमा मिलाउने कुरामा धेरै समय लाग्दैन, तर के हो भने तला सङ्गठनहरू, जनसङ्गठनहरू सबै मिलाउनको निम्ति केही समय लाग्नेछ र यही एकातिर दुई पार्टी एक भएर जाने स्थिति बन्छ, अर्कोतिर अब राष्ट्रिय सभाको चुनावको लगत्तै सरकार बनेर अगाडि बढ्छ।
भने चाहिँ यो दुईटा पार्टीले पूर्व घोषित रूपबाट एक हुने, एउटा पार्टी बन्ने जुन पूर्व घोषणा गरेका थिए त्यसमा तलमाथि हुने सम्भावना तपाईँ देख्नु भएको छैन?
मैले देखिरहेको छु।
तर अहिले त तपाईँले पनि अघि एउटा प्रसङ्ग भन्नुभयो कि यो दुईवटा पार्टी अथवा जुन पार्टीसँग तपाईँको पार्टीले गठबन्धन गरेको छ त्यो पार्टीको अलिक बढी महत्त्वाकांक्षाका कारणले समस्याहरू सिर्जना भइराखेको, तपाईँको पार्टी पनि अब यो गठबन्धनभन्दा अर्को पार्टीसँग मिलेर सरकार बनाउने कि भन्ने विकल्पमा छलफल गरिरहेको भन्ने जस्ता समाचारहरू पनि सार्वजनिक हुने गरेका छन्।
राजनीतिमा भेटघाट छलफल सबैसँग हुन सक्छ। सरकार बनाउने कुरामा प्राथमिकता दिएर अहिले हामी वाम गठबन्धन बाहेकका कसैसँग छलफल गरेका छैनौँ। राजनीतिक भेटघाट स्वाभाविक कुरा हो र म त अझै यति पनि पहिला पनि म इन्टरभ्यूमा भनेको छु, संविधान कार्यान्वयनको लागि अहिले शेरबहादुरजीले त आफै प्रधानमन्त्री भइसक्नु भएको कारणले अहिले हुनुहुन्छ, त्यस कारणले आफै त आउनुहुन्न। तर अब बन्ने सरकारमा हामी मिलेर जाउँ, मलाई पनि हाम्रो पार्टीलाई नेपाली काङ्ग्रेसलाई पनि सहभागी गराएर लैजानुस् भन्ने हो भने केपी शर्मा ओली हाम्रो पार्टी अहिलेको अध्यक्षले नेपाली काङ्ग्रेसलाई पर राखेर अनि मात्र हामीले नै सरकार चलाउँछौँ भने भन्नुहुन्न।
तर त्यस्तो सम्भावना छैन अहिले।
सम्भावना कम छ, तर यदि देउबाजीले भन्नुभयो भने, देउबाजीले यदि भन्नुभयो भने त्यो सम्भावना पनि रहन्छ।
भने चाहिँ अब तपाईँले भनेको कुरालाई मान्दाखेरि यो नयाँ सरकार बन्ने जुन कुराको आरम्भ हुने कुरा छ, माघ 24 गते क्यार राष्ट्रिय सभाको निर्वाचनको मिति तय गरिएको छ।
हो। हो हो।
त्यसको निर्वाचन भएर परिणाम आएर फेरि त्यसको प्रोसेसहरू टुङ्ग्याउनु जेल अर्को एक हप्ता समयभन्दा भने फागुनको पहिलो हप्तातिर मात्रै यो नयाँ सरकारको आरम्भ हुने भयो।
हो हो, सम्भावना त्यही देखिन्छ।
तपाईँले प्रधानमन्त्री चाहिँ तपाईँको पार्टीका अध्यक्ष बन्ने कुरामा कसैको विमति छैन, माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि यो कुरा स्वीकार गरिसक्नु भएको छ भनेर अघि उद्घोष गर्नुभयो।
हो।
भने अब त्यो सरकार चाहिँ के 5 वर्षका लागि स्थायी प्रकारको सरकार बन्छ या माओवादी अध्यक्ष प्रचण्डले कतै अर्को ठाउँमा आलो पालोको कुरा गर्नुभएको थियो, त्यो भने प्रधानमन्त्री पनि आलो पालो होला भने 2.5 2.5 वर्षको हुन्छ, कस्तो खालको सरकार बन्छ? यद्यपि तपाईँहरूले निर्वाचनमा चाहिँ स्थिर सरकार दिन्छौँ भनेर जनताको बिचमा जानुभएको थियो,
अब अहिले स्थिर सरकारै दिन्छौँ, स्थिर सरकारै दिन्छौँ। अहिले कसैलाई यति समयपछि तपाईँलाई पालो दिन्छु भनेर कुनै त्यस्तो भएको छैन। मैले हुने सम्भावना पनि देख्दिनँ, तर कहिलेकाहीँ राष्ट्रिय परिवेशहरूले आवश्यकता भयो भने त्यो भविष्यको कुरा हो, तर अहिले चाहिँ मैले त्यस्तो देख्दिनँ।
भने 5 वर्ष केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ।
5 वर्ष चाहिँ को थायी सरकार हुन्छ।
अर्को पार्टीको अध्यक्ष जो एकदमै की रोलमा हुनुहुन्छ अहिले, किनभने उहाँको पार्टीको पद सङ्ख्या, सांसद सङ्ख्या हेर्दाखेरि संसदमा त्यो पार्टी नमिलिकन तपाईँहरूको एक्लैको कतै बहुमत पुग्दैन होइन? भने तपाईँको भने आफू जहिले तल बसेर
अब बिस्तारै यो प्रधानमन्त्री बन्ने बेला समय अर्को पार्टी रहनुहुन्न, पार्टी नै एउटा भइसकेपछि, एउटै पार्टीको निर्णय लागू हुन्छ, एउटै पार्टीको निर्णय लागू।
एउटा पार्टीका दुईटा मान्छे प्रधानमन्त्री बनिरहनु पर्दैन भन्न खोज्नु भयो।
परिवेशले त्यही कुरा हो, तर बन्नै हुँदैन भन्ने चाहिँ मान्यता होइन।
तर बन्नै हुँदैन मान्यता यस कारणले हो कि तपाईँले स्थिर सरकार दिन्छौँ हामी भनेर जनतामा जानुभएको थियो, त्यो कुरालाई पत्याएर जनताले तपाईँलाई पठाएका हुन्।
हो,
बन्नै हुँदैन भन्ने मान्यता त त्यस कारणले मान्नु पर्यो नि, त्यो त मोरल ग्राउन्ड छ नि त्यो।
हो। एउटा कुरा चाहिँ के हो भने एउटै पार्टीभित्र व्यक्ति परिवर्तन हुँदैमा स्थायी सरकार हुँदैन भन्ने ठान्नु पनि हुँदैन। मूल पोलिसीहरू चाहिँ स्थायी हुन्छन् कि हुँदैन।
अब जस्तो तपाईँले चाहिँ भनौँ न, अब भावी प्रधानमन्त्रीका रूपमा एउटा व्यक्ति जो स्वीकार गरिसकेका छ भनेर भन्दा उहाँ भावी प्रधानमन्त्री हुनुहुने होला।
हो
अब प्रधानमन्त्री एक्लैले मात्रै मुलुक चलाउने होइन, त्यसको एउटा टिम चाहिन्छ भने क्याबिनेट चाहिन्छ।
हो हो।
त्यो क्याबिनेट चाहिँ कस्तो बनाउनुपर्छ तपाईँको विचारमा?
मलाई भन्नुहुन्छ भने जति ठुलो क्याबिनेट बनाइयो त्यति त्यो सरकार असफल हुन्छ।
त्यो त संविधानले व्यवस्था गरिदिएकै छैन, योभन्दा बढी नबना भनेर। अब
हो, संविधानले जति व्यवस्था गरेका छ त्योभन्दा पनि कममा सरकार बनाइयो भने राम्रो हुन्छ। संविधानले 25 सदस्यीय भनेको छ, अहिले 15वटा मन्त्रालयको कुरा छ र मैले देख्दा 15 जना मन्त्री भयो भने
मुलुक चल्छ
मुलुक चल्छ। 15 पनि चल्नु पर्दैन, मुलुक चल्छ। तर 15वटा मन्त्रालय भएकोले गर्दा 15 जना अहिले भनौँ। नभए मैले यदि साँच्चै मुलुक चलाउने हो भने मैले त देख्दा हिम्मत गर्ने हो भने एकजना प्रधानमन्त्री 4 जना मन्त्री राखे पनि पुग्छ। अलि खुकुलो गर्ने हो भने 10 जना मन्त्री एकजना प्रधानमन्त्री भए पनि हुन्छ।
15 जना
नभए 15वटा मन्त्रालय एकजना प्रधानमन्त्री भए सहज रूपमा चल्छ। यो मन्त्रीको पछाडि
त साँच्चै होइन, सुन्नु न, साँच्चै मुलुक चलाउने हो भनेर भन्नुभयो नि, भने चाहिँ यस अगाडि चाहिँ मुलुक के चलेकै थिएन भने ख्याल ख्याल मात्रै भइरहेको थियो होइन?
साँच्चै मुलुक यो कस्तो मुलुक भयो भने मैले एकजना राज्य मन्त्रीजीलाई सोधेको थिएँ अलि पहिले, तपाईँ खुसी हुनुहुन्छ? अँ, म त धेरै खुसी छु भनेर भन्नु। किन खुसी हुनुहुन्छ भनेर भन्दाखेरि मलाई सहज महिला हुनुहुन्थ्यो, अलि पाको हुनुहुन्थ्यो, ऐतिहासिक व्यक्तित्वको परिवार भएकोले गर्दा मन्त्री बनाइएको थियो समानुपातिकबाट ल्याएर। उहाँले के भन्नुभयो भने बिहान पुलिसले मलाई स्यालुट हान्छ, बेलुकी जाने बेलामा पनि स्यालुट हान्छ, दुईचोटि स्यालुट हानिसकेपछि म खुसी नभए को खुसी हुन्छ भनेर।
के भने स्यालुट
राज्य मन्त्रीको
अभिव्यक्ति।
अभिव्यक्ति हो यो। एकजना मन्त्रीलाई मैले सोधेको थिएँ,
पण्डितजी, अब साँच्चै तपाईँको भाषामा चाहिँ साँच्चै गरी मुलुक चाहिँ कसरी चलाउने? अब नयाँ सरकार पनि बन्दैछ, तपाईँ आफै पनि सम्भवतः त्यो सरकारको सम्भावित मन्त्री हुन सक्नुहोला होइन? साँच्चै मुलुक कसरी चलाउने? तपाईँले त अस्ति एक दिन चाहिँ डेमोहरू दिइराख्नु भएको थियो, यो मन्त्रालय मैले चलाएँ भने यसो गर्छु, यो मन्त्रालय चलाएँ भने यसो गर्छु भनेर एउटा पत्रकार सम्मेलनमा डेमो दिइरहेको हामीले देखिराखेका थियौँ होइन?
प्रधानमन्त्रीज्यूले हो मैले भनेको छु,
त्यस कारणले सम्भवतः तपाईँ त्यो 15 सदस्यीय अथवा 10 सदस्यीय 12 सदस्यीय तपाईँको भाषामा त्यो सदस्यभित्रको एउटा सदस्य तपाईँ बन्न सक्ने सम्भावना पनि त्यत्तिकै छ, प्रबल छ भने तपाईँको भाषामा साँच्चीकै मुलुक कसरी चलाउने?
प्रधानमन्त्रीज्यूले आफूले मन्त्रालय जिम्मा लिनु हुँदैन र मन्त्रीहरूलाई कार्यको जिम्मेवारी दिनुपर्छ। कुन मन्त्रालयसँग कुन मन्त्रीलाई कति समयभित्र त्यो जिम्मेवारी पुरा गर्ने भन्ने दिनुपर्छ र त्यसैमा केन्द्रित भएर गराउनुपर्छ। सचिवहरूलाई पनि त्यसरी नै जिम्मा दिनुपर्छ। तल प्रमुख पदमा रहेकालाई त्यसरी जिम्मा दियो भने थोरै मन्त्रीले धेरै काम हुन्छ। मैले एकजना मन्त्री, फुल मन्त्री हुनुहुन्थ्यो, उहाँलाई मैले सोधेँ, तपाईँ के गर्दै हुनुहुन्छ, यो महिना कस्तो छ भनेर। यो महिना मेरो पुरा प्याक छ भन्नुभयो। केमा प्याक छ भने उहाँ चाहिँ मन्त्रालय थियो उद्योग, तर उहाँको प्याक केमा थियो कार्यक्रम भने एक महिनामा 22 दिन गाउँ विकास समितिहरूलाई खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने उहाँको कार्यक्रम थियो। एक महिनामा 22 दिन,
त्यस कारणले प्याक भएर रहेछ।
त्यस कारणले प्याक भयो।
जबकि उद्योग
मन्त्रीको जिम्मेवारी त्यही हो। बन्नु भएको छ उद्योग मन्त्री, उद्योग कसरी चल्छ, उद्योग कसरी चाहिँ स्थापना गर्ने, कहाँ चलाउने, के समस्या छ भने होइन, तर मन्त्री फुल मन्त्री हुनुहुन्छ। 22 दिन आफ्नो समय आफ्नो जिल्लामा
पोर्टफोलियोभन्दा अर्कै काममा हिँड्नुभयो।
खुला दिशा मुक्त गाउँ विकास समिति घोषणा गर्ने काममा लाग्नु।
नेपालमा त्यसरी
यो मन्त्रीको जिम्मेवारी वहन हो कि मन्त्री भइकन पनि आफ्नो कार्यक्षेत्रभित्र नरहिकन गैर जिम्मेवारीपूर्वक समय बिताउने काम हो? अनि देश सुध्रिन्छ?
ए भने त यो परिभाषित गरिएका कामहरूभन्दा अपरिभाषित कामहरूमा नेपालका मन्त्रीहरूले समय व्यतीत गर्छन् होइन? त्यो त एउटा उदाहरण मात्रै दिनुभयो नि तपाईँले।
मैले उदाहरण
भने यस्ता धेरै चाहिँ कामहरूमा, अपरिभाषित कामहरूमा उनीहरूले समय व्यतीत गर्ने गर्छन् होइन?
हो, के काम, के काम? त्यस्तो उद्घाटनमा गएर मन्त्रीको के काम? ल कुनै एक दिन भए त अलग कुरा, महिना नै त्यस्तैमा चाहिँ
त्यो पनि सरसफाइ मन्त्रीले गयो त अब फेरि उहाँको पोर्टफोलियो पर्यो होइन,
सरसफाइ मन्त्रीको पनि त्यो सानो काम होइन। 20 टनको ट्रक वीरगन्जबाट लोड गरेर 5 किलो सामान चाहिँ काठमाडौँमा पुर्याइदिए भन्यो भने त्यो ट्रक 20 टन बोक्ने ट्रक त काठमाडौँमा 5 किलो लिएर पुग्यो, गन्तव्यमा त पुग्यो।
तर वेस्ट भयो,
समयको बर्बादी भयो कि भएन? लगानीको बर्बादी भयो कि भएन? त्यस कारणले अहिले धेरै मन्त्री राख्ने, समयको बर्बादी, राष्ट्र र जनतामाथि लुट मचाउने काम हेर्ने हो भने जिरो,
परिणाम जिरो।
परिणाम जिरो। अनि स्यालुट खाने, अनि यतिचोटि म भूपू मन्त्री भनेर, अनि देश गरिबीभित्र अनि गैर जिम्मेवार पनको कारणले यो देश उँधो लाग्नुभन्दा
उँभो लाग्नुभन्दा उँधो लाग्यो।
उँभो लाग्नुभन्दा उँधोतिर गयो।
र अब अन्तिममा चाहिँ यो जुन नयाँ सरकार बन्दछ त्यसमा तपाईँले त अब पहिला जति महिना काम गर्नुभयो परिभाषाभित्रकै काम गरेर तपाईँले चाहिँ जबरजस्त काम गरेर देखाउनु भयो होइन, त्यस कारणले तपाईँलाई नेपाली जनताले सम्मान गरिराखेका छन् आज पनि, र यो पर्यन्त तपाईँको कामको निरन्तरता होस् भन्ने पनि चाहन्छन्। तपाईँ त्यो क्याबिनेटमा जाने तपाईँको आफ्नो दावा रह्यो कि रहेन होइन? कसरी चाहिँ त्यो, किनभने तपाईँलाई जिम्मेवारी दिएन भने त तपाईँ पर्फर्मेन्स गर्ने ठाउँमा त पुग्नुहुन्न। हेर्नुहोस्, तपाईँको जे क्षमता छ त्यो देखाउनलाई तपाईँलाई जिम्मेवारी त दिनु पर्यो। भने चाहिँ सरकारले गर्ने कामको बारेमा मैले अगाडि भने तपाईँले अपरिभाषित काममा हिँड्छन् मान्छेहरू भनेर भन्नुभयो, तर खास खास अब आउने सरकारले गर्नुपर्ने महत्त्वपूर्ण राष्ट्रिय काम के हुन् होइन, जो घोषणापत्र पनि जारी गरेको छ, त्यो काम कसरी आरम्भ गर्नुपर्छ? समय छोटो छ, बताइदिनुहोस्। तपाईँ आफू जानुहुन्छ कि जानुहुन्न?
अब मलाई चाहिँ अहिले जनताले जनप्रतिनिधि बनेर पठाएको छ, सांसद बनेर पठाएको छ।
सांसद बनेर पठाएको छ।
तपाईँ हाम्रो निम्ति कार्यकारी भूमिकामा पनि पुग्नुहोस् है भनेर भन्नुभएको छ। मेरो मात्रै चाहनाले म सरकारमा पुग्छु भन्ने मलाई लाग्दैन। त्यसमा पार्टीका नेताहरूको विश्वास पनि हुनु पर्यो। उहाँहरूले विश्वास गर्नुभयो भने मलाई जहाँ जुन ठाउँमा कामको जिम्मेवारी दिनुभयो, म देश र जनताप्रति जिम्मेवार भएर जुन जिम्मेवारी छ त्यसमा केन्द्रित भएर उल्लेखनीय र उदाहरणीय र सकेसम्म जसरी म सामान्य प्रशासन मन्त्री हुँदा धेरै मन्त्री थिए, तर जनताले बुझ्ने गरी लालबाबु पण्डितको परिचय दियो। भविष्यको क्याबिनेटमा पनि पहिलो नम्बरमा काम गरेर म जनताको बीचमा बोली र व्यवहारलाई सार्थक बनाउने छु भन्ने मलाई लाग्छ।
त्यो भयो तपाईँको कुरा।
मेरो कुरा।
र अब तपाईँ गए पनि नगए पनि समग्र यो वामपन्थी अथवा केपी ओली नेतृत्वको जुन सरकार बन्छ भनेर तपाईँले भन्नुभएको छ, त्यसले गर्ने काम
हो, हो। घोषणापत्र जारी भएको छ, त्यसमा कतिपय प्रतिबद्धता पत्र पनि छ र ती घोषणापत्र र प्रतिबद्धता पत्रहरूलाई राज्यको संविधान, ऐन कानुन र राज्यको ढुकुटी र सहयोग लिन सकिने वा ऋण लिन सकिने तहसम्म कामको प्राथमिकताको आधारमा सामान्य खर्चलाई घटाउने, विकास खर्चलाई बढाउने र विकास खर्चमा पनि कतिपय अनावश्यक मुद्दाहरू थपेर विकासको नाममा राज्यको ढुकुटी सिध्याउने काम मात्र जुन गरिन्छ त्यसलाई लगानी अनुसारको प्रतिफल गुणस्तरीय जनतालाई समयमै लक्ष्य अनुसारको काम पुरा हुने गरिकन र त्यो कामबाट जनता उत्साहित हुने गरिकन काम गर्दा मलाई लाग्छ प्रधानमन्त्री पनि सफल, मन्त्रीमण्डल पनि सफल। काम गर्ने मन्त्री छन् भने ठिक छन्, काम नगर्ने मन्त्री छन् भने बिदा गरेर काम गर्ने मन्त्रीलाई राखेर अनि स्थायी सरकार दिँदा अनि जनताले अनुभूति गर्नेछन् कि साँच्चै हामी शान्ति र स्थिरता सहित विकास गर्दै समृद्धिको बाटोमा हामी अगाडि बढ्दैछौँ। र मुलुकले मैले भन्ने गरेको छु कि सारा युवाहरूलाई, मूलत अरबमा रहेका युवाहरूलाई मैले भन्दा 10 वर्षभित्र नेपाल निर्माणमा लगाउनुपर्छ। 20 वर्षमा नेपाल दाता मुलुकको रूपमा रूपान्तरण हुन सक्छ। त्यो लक्ष्यलाई समयमै पुग्ने गरिकन सरकारले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो, महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि केही कुरा राख्ने अवसर दिनुभयो, तपाईँ सञ्चारकर्मीमाथि र एबिसी परिवारलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डितसँग, जो अहिले भर्खरै मोरङको क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभामा निर्वाचित भएर पनि आउनुभएको छ र उहाँसँग हामीले समग्र अहिलेको समसामयिक परिस्थितिका सन्दर्भमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुन्छौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।
LG OLED TV.